दैनिक स्वर्गीय मन्ना, मार्च 30। जब यी सबै कुराहरू पग्लने छन्, तिमीहरू सम्पूर्ण पवित्र चालचलन र भक्तिमा कस्तो किसिमका मानिसहरू हुनुपर्दछ त? दोस्रो पत्रुस 3:11 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। परमेश्वरको स्वरूपतामा निश्चित रूपमा कुनै पनि हानिकारक बातचित, कुनै पनि अशुद्ध वा अपवित्र कुराकानी, कुनै पनि अविश्वासी वा विद्रोही वचनहरू समावेश हुन सक्दैन। इमान्दारी र सत्यताका साथ ख्रीष्टको नाम लिनेहरू सबैले यस्ता कुराहरूबाट टाढा राखोस् अनि हरेक दिन प्रभुसँगको हाम्रो हिसाब किताबहरू मिलाउन सम्झौँ, यो सुनिश्चित गर्नका लागि कि पश्चाताप नगरिएको र फलस्वरूप क्षमा नगरिएको खराब बोली वचनहरूको अभिलेख हाम्रो विरोधमा नरहोस्। यदि हामीले दिनौँ परमेश्वरलाई हाम्रो हिसाब किताबहरू सुम्पन्छौँ र प्रत्येक दिन बढ्दो शक्तिले जित्नको लागि उहाँको अनुग्रह खोज्दछौँ भने हामी न्यायमा निर्दोष ठहरिनेछौँ र ख्रीष्टद्वारा परमेश्वरको सामुन्ने अनुमोदित हुनेछौँ। हाम्रो आत्माहरूसित उहाँको पवित्र आत्माको गवाही हुनेछ कि हामी उहाँलाई खुसी पार्ने र स्वीकार योग्य छौँ।